जुत्ताको कुरीति हो। जुत्ता किन लुकाउने थाहा छ? सुनिबक्स म यसको के बेला के भएर जुत्ता लुकाउने चलन बस्यो। वास्तवमा जुत्ता लुकाउने होइन। ल सुन्नुहोस्, ऊ बेलामा अहिले जस्तो छ्यास छ्यास ती जुत्ता पाइँदैन थियो। अनि त्यही विवाहमा एक जोर बल्ल बल्ल जुत्ता किने हुन्थ्यो। त्यहाँ माथि पनि विवाहमा अहिले जस्तो त्यो होइन, छालाको जुत्ता लाएर जानु पर्थ्यो। छालाको जुत्ता लाएर जाने भएको कारणले गर्दाखेरि जग्गामा के हुँदैन, छालाको जुत्ता लाएर विवाह गर्न हुँदैन। त्यही भएर त्यो जबकन जुत्ता लाउनु नहुने भएको कारणले सालीहरूलाई सुरक्षित साथ राख्नको लागि त्यो भिनाजुले दिएको। धनी बेलुकासम्म यो विवाह नसकुन्जेलसम्म यो जुत्ता तिमीले सुरक्षित साथ राख्यौ है भनेर त्यो जुत्ता राख्न दिएको। अनि बेलुका त्यो सालीले सरलक्क लिएर आएर भिनाजुलाई दिएको कारणले गर्दा बक्सिस दिएको हो। त्यो सालीहरूले त्यो काम गरिदिएको कारणले त्यो बक्सिसको रूपमा थोर बहुत त्यो बेलामा भिनाजुले पैसा दिएको। अनि अहिले त ए जुत्ता लुकाउने चलन भन्यो, बार्गेनिङ गर्ने, लाखौँ लाख बार्गेनिङ हुन्छ। कुरीति भित्री हो, वास्तवमा त्यो हो जुत्ताको कारण कथा। यिनैको लागि भगवान भनिबक्सिन्छ, प्रभु परब्रह्म मेरो परमात्मा मेरो परमेश्वर, संसारमा जतिसुकै कर्म गरे तापनि जतिसुकै धर्म गरे तापनि शिशुमाराधि नामको चक्र भयो। त्यसपछि सूर्यको गति, चन्द्रको गति, पृथ्वीको परिक्रमा, सारा संसारमा जबकन यहाँ उज्यालो हुन्छ, सूर्य परिक्रमणको लागि पृथ्वी गोलो छ, घुमिरहन्छ। पृथ्वी घुम्ने क्रममा यहाँ उज्यालो भएको बेलामा अमेरिकामा के हुन्छ? अँध्यारो हुन्छ। उतापट्टि उज्यालो भएको बेलामा नेपालमा अँध्यारो हुन्छ। त्यो घुम्दै जाँदाखेरि छाया पर्ने हो। सूर्य कहिल्यै पनि अस्ताचल पर्वतमा अर्थात् नउदाउने भन्ने कुरो छैन। यिनैको लागि भगवान श्री सूर्य नारायण भगवानको पनि तीनवटा अवस्था हुन्छ। बिहान प्रातःकालीन समयमा एउटा रूपले पूजा गर्नुपर्छ, बिचमा एउटा रूपले त अन्त्य समयमा अर्कै रूपले भगवानको पूजा गर्नुपर्छ। उदा उदामा ब्रह्म स्वरूप भनेर पूजा गर्नुपर्छ, बिचमा पुगेपछि महेश्वर भगवान भनेर पूजा गर्नुपर्छ, अस्त उदामा स्वयं विष्णु भनेर पूजा गर्नुपर्छ रे। उदा उदामा ब्रह्म स्वरूप, माझमा महेश्वर, अस्त उदामा स्वयं विष्णु, तिनै दिवाकर।